सबैजनालाई के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला फेरि है। भूकम्प आएको को कसले थाहा पाउनु भयो होइन? एउटा काठमाडौँतिर चाहिँ भूकम्पले धक्का दियो नि त, त्यसो तपाईँहरूले को कसले थाहा पाउनुभयो? जोगेर बस्नु होला होइन, आफ्नो केयर गरेर। त्यही हो। ल चाहिँ अब धेरै दिनपछि बाहिर निक्लिएको छु होइन, 7:50 भयो। ल केटा आज चाहिँ लास्टै चिसो गरेको छ होइन, आम्मो खतरा चिसो गरेको छ केटा आज चाहिँ, चिसो बढी छ। यता ललितपुरतिर झन् बढी चिसो छ केटा, उता काठमाडौँतिर चाहिँ हल्का। आज भूकम्प गएर हो कि चिसो भएकोमा लास्ट चिसो त यार। ल सो केटा काठमाडौँतिर चाहिँ पानी पऱ्यो होइन, अब रुमतिर गइन्छ। ए यो केटा पानी पऱ्यो, चिसो बढ्यो होइन, अब सकिन्न बाइकमा हिँड्न, पानी पऱ्यो नि त। पानी पऱ्यो, अब गर्मी बढ्छ केटा, चिसो छ होइन। पानी पऱ्यो भने फेरि मेरो बाइक फेरि लास्ट हिला छ्याप्छ कि पछाडिबाट। लमा छोपिरहेछ भने। ल लास्ट चिप्लिन्छ केटा मेरो बाइक त पछाडि टायर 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 ठुलो टायर छ नि त मेरो होइन, ठुलो टायर फेरि लास्ट चिप्लिन्छ कि पानीमा त यार। ल ल आम्मो ल ल बाइकमा यस्तरी राखिदिरहेको आमा, यस्तरी बाटोमा राख्न भएन नि यार। झन्नै यार के बुढी आमा हजुर
कुदाउने ट्राई गर्नु।
वान वेमा छिरेको होइन, कुदाउनु त कहाँ कुदाउनु त, भागेर उता समातिहाल्छ फेरि। अनि
जानु नि।
यहाँ भाग्छु भन्ने छँदै छैन, अनि मलाई हेरिरहेछ अनि म समात्छु क्या। साइड लान आउँछु म। ल म डराइरहेँ नि त, अब गल्ती गरेपछि डर त लागिहाल्छ नि होइन, अनि त्यहाँ समात्छ
तपाईँले के गर्नु
होइन। यस्तो हो, आफूले यस्तो मिस्टेक गरेपछि त डर लाग्छ नि त। यस्तो हुन्छ नि त, तिनीहरूले तल्लो साइडबाट अगाडि हामी आएको हेरिरहेको थियो नि त, त्यो गल्लीबाट छिरेको, अनि मलाई शङ्का लाग्यो नि त, यिनीहरू पक्कै हेरेको छ, मलाई समात्छ भन्ने शङ्का लाग्यो। अनि डराइदिएँ म, यति डराइदिएँ नि त, अनि चिट खाइन्छ भन्ने, अनि छैन रहेछ। डर त लागिहाल्छ नि त मिस्टेक गरेपछि, अनि झम्म डर लागिदिन्छ। अनि ल केटा ठुलै पानी पऱ्यो है, लास्ट भिजिसक्यो होइन। भक्तपुर गएको थिएँ नि त म, अनि भक्तपुरबाट आउँदा आउँदामा पानी लास्ट भिजाइसक्यो केटा यार, लाइन पनि आयो ल। यस्तोमा फेरि होइन, अघि नै उता बाइक एक्सिडेन्ट भएको थियो कि दुईवटा, पानी परे परे बाइक चलाएको थियो नि त, अनि चिप्लिन्छ होइन, पानी धेरै नपरेको नि त, अनि बाटोहरू पुरा उ भइरहेको नि त, अनि यसो पानी परेर म चिप्लिरह। अनि उता अघि नै चाहिँ बाइक एक्सिडेन्ट भएको थियो क्या। यस्तै हुन बेर छैन, ब्रेक लाग्दैन यस्तोमा होइन, चिप्लिन्छ नि त। जाम लागेको छ आज फेरि यहाँदेखि मा। ल माथिबाट हालिदिन्छु मा, म त यहाँबाट हालिदिन्छु। कहाँ जाममा बस्छ यार, ट्याक्सीले ल्याङ गऱ्यो यार। यो ल जाम लागेको छ यहाँ लास्ट चिप्लिन्छ नि त फेरि यो त फेरि एनएस बाइक फेरि होइन भस्मै चिप्लिन्छ क्या। यसको कमजोरी फेरि यही छ क्या यार, हिलामा होइन पानीमा पऱ्यो भने चिप्लिहाल्छ नि त। ल मा ठुलो पानी पऱ्यो झन् यार, मा थट खडा। अहिले म बालाजी चोक छु होइन, यहाँबाट रुममा जान अझै 5-10 मिनट लाग्छ। ओ my God, पुरै भिजाउने भयो यार। ल अहिले केटा फाइनल पानी बिरो भएको छ होइन, अब रुमतिर जाने हो। फेरि अलिक फेरि पछि पानी पर्छ नि त, पानी पऱ्यो भने गाह्रो हुन्छ। झन् आज पानी परेको नि त, अनि झन् चिसो पऱ्यो। अब त फेरि पानी पऱ्यो एक दुई दिनपछि त फेरि गर्मी चढ्छ होला, तर अहिले तत्कालमा यस्तो चिसो छ आम्मा। चिसो छ झन् जाम छ क्या। बाइकले फेरि यस्तो हिला छ्याप्छ पछिबाट, मोटर गएको छैन नि त। केटीको पछि लागेर धोका पाउनुभन्दा त कामको पछि लागेर पैसा पाउनु राम्रो रे। एकदम यो चाहिँ एकदम राइट, एकदम एक्ज्याक्टली कुरा गरे है, खतरा लेख्दै आएको हौ गाडीमा। ए केटा मा म्युजिक सुनेर होइन राइड गर्नु छुट्टै मजा छ कि, फेरि आनन्द आउँछ नि त राइड गरेमा म्युजिक सुन्यो है, कानमा इयरफोन लगायो, टेन्सन दूर हुन्छ केटामा। चिसो छ है, भूकम्प पनि आउन सक्छ फेरि होइन, भूकम्प आयो नि त आज राति, फेरि पनि आउन सक्छ होइन, केयर गर केटा आफ्नो। एनएस बाइकको कमजोरी नै यही हो केटा, एनएस बाइकको होइन। यसको कमजोरी के हुन्छ भन्दाखेरिमा चाहिँ अब पानी होइन, पानी पऱ्यो भने अनि हिलाहरूमा त्यो कच्ची रोडहरूमा होइन, चिप्लोहरूमा त कति चिप्लिन्छ क्या यो होइन, खतरा चिप्लिन्छ नि त फेरि, लास्ट चिप्लिने क्या यो बाइक फेरि। चिसो त आम्मा खतरा छ यार। बेबी ढालन सोइले। गाडी चाहिँ माथि जाँदैछ होइन। ल सो कडा मेरो रुम आइपुग्यो होइन। अब अम्बोमा यस्तो चिप्लिन्छ क्या फेरि।